आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ, विशेष गरेर वैदेशिक रोजगारीमा जाने नेपाली महिला, तिनको अवस्था, समस्या जिउका त्युँ छ कि केही समाधान भएको छ, विदेशमा रोजगारी गरेर श्रम गरेर फर्केका महिलाको अवस्था र महिलाहरू वैदेशिक रोजगारीमा जाने बाटो, प्रक्रिया कति वैधानिक कति अवैधानिक, समस्या र समाधानको पाटोहरू केलाउने कोसिस गर्छौँ। आज हामीसँग पौरखी नेपाल, जो यही विषयहरूमा वैदेशिक रोजगारीमा जाने नेपाली महिला, वैदेशिक रोजगारीमा गएका नेपाली महिला र वैदेशिक रोजगारीमा गएर फर्केका नेपाली महिलाहरूको हक, हित र अधिकारको लागि वर्षौंदेखि एकदमै सक्रिय रहँदै आएको संस्था हो। पौरखी नेपालका को-फाउन्डर सँगसँगै स्ट्राटेजिक एडभाइजर मन्जु गुरुङसँग संवाद गर्दैछौँ यिनै विषयमा। स्वागत छ तपाईँलाई। Good morning.
Good morning, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
सुरुमा चाहिँ अब पौरखी नेपाल को कार्यक्षेत्र हैन, पौरखी नेपालको कार्यक्षेत्र, काम र उपलब्धिबारे संक्षिप्तमा अलिकति पौरखी नेपाल के हो भन्ने कुरा त्यहाँबाट सुरु गरौँ न।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। पौरखी नेपाल नेपालको इतिहासमा नै त्यस्तो संस्था हो जो चाहिँ वैदेशिक रोजगारमा गएर फर्केका श्रमिकहरूकै लागि भनेर स्थापित संस्था हो। हामीले आफ्नो यात्रा सन् 2003बाट सुरु गरेका थियौँ। त्यतिखेर चाहिँ वैदेशिक रोजगारमा महिलाहरू पनि जान्छन् र भन्ने अवस्थाबाट हामीले आफ्नो यात्रा सुरु गरेका थियौँ र पौरखी नेपालले आफ्नो यात्रा सुरु गरेदेखि लगभग मोर देन 2 डिकेड भइसक्यो, 2 दशकभन्दा बेसी भइसक्यो। र हाम्रो काम गर्ने क्षेत्र भनेको पूर्व निर्णय गर्नेदेखि लिएर पोस्ट अराइभल भन्छौँ नि, नेपालमा फर्किसकेपछि समग्र वैदेशिक रोजगारको चक्र भन्छौँ, जानु पूर्व, गइसकेपछि गन्तव्य मुलुकको अवस्था र फर्केर आइसकेपछि पुनर्स्थापना र पुनर्एकीकरण गर्ने काम चाहिँ संस्थाले गर्छ। र अहिले आफ्नो उपलब्धिको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले आफ्नो यात्रा एउटा सानो कुर्ची र टेबलबाट सुरुवात गरेका थियौँ र अहिले चाहिँ हामीले राष्ट्रिय स्तरमा नै लगभग 7वटा प्रदेशलाई समेट्ने गरेर 21वटा जिल्लामा आफ्नो शाखाहरू विस्तार गरेका छौँ। र हामीले सबैभन्दा पहिला चाहिँ आफ्नो यात्रा वैदेशिक रोजगारमा जाने महिला श्रमिकहरूको अधिकार नीतिगतबाट नै हामीले हस्तक्षेप गर्नुपर्ने त्यो अनुभूति भएपछि हामीले नीतिगत रूपमा हस्तक्षेप गऱ्यौँ। त्यसको साथसाथै नीतिले मात्रै पनि नपुग्दो रहेछ, सेवा पनि आवश्यकता रहेछ भनेर हामीले आकस्मिक सुरक्षित आवास गृह स्थापना गर्ने, वैदेशिक रोजगार भन्नासाथ ठगी भन्ने शब्द सँगसँगै आउँछ नि, अनि वैदेशिक रोजगारमा जाने श्रमिक तथा तिनका परिवारहरूलाई सहजीकरण गर्नको लागि हामीले प्यारालिगल अफिसर्सहरूबाट हामीले लिगल डिपार्टमेन्ट नै स्थापित गरेर कामदारको न्यायमा पहुँच दिलाउने काम गऱ्यौँ। र साथसाथै अधिकांश नेपाली युवाहरू वैदेशिक रोजगारमा जाँदाखेरि सही र समयमा सूचना नपाएकै कारणले गर्दाखेरि गन्तव्य मुलुकमा गएर समस्यामा पर्छ भन्ने कुरा हामीहरू सबैलाई विदितै भएको कुरा हो। त्यस कारणले गर्दाखेरि सूचनाहरू सम्प्रेषण गर्ने रेडियो कार्यक्रम मार्फत अनि सूचनामूलक सामग्रीहरू उत्पादन गरेर वितरण गर्ने काम र साथसाथै एभिडेन्स बेस्ड एडभोकेसीको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि अध्ययन र अनुसन्धान पनि संस्थाले गर्छ। र त्यसपछि चाहिँ हामीले काम गर्ने सिलसिलामा हामीले भर्टिकल र होरिजेन्टल टप टु बटम अप्रोचबाट समुदाय स्तरमा चाहिँ सूचना सङ्कलन गर्ने, उनीहरूका मुद्दाहरू सङ्कलन गरेर राष्ट्रिय, अन्तर्राष्ट्रिय र युएन लेभलसम्म जाने काम पनि गऱ्यौँ हामीले। त्यही कारणले गर्दा राष्ट्रिय स्तरमा पनि आप्रवासनको क्षेत्रमा काम गर्ने संस्थासँग आबद्ध भएर नेटवर्क स्थापित गर्ने, आफ्नो अधिकारहरूलाई अलिकति आवाज बुलन्द बनाउनको लागि, त्यस्तै गरेर रिजनल लेभलमा पनि हाम्रो त्यस्तो नेटवर्क छ र युएन लेभलसम्म पनि हामीले आफ्नो मुद्दाहरू लाने कामहरू गर्छौँ।
हजुर हजुर, अब सरकारले गर्नुपर्ने प्राय कामहरू तपाईँहरूले गरिरहनु भएको छ, हामीले सरसर्ती बुझ्दाखेरि होइन, तपाईँहरूले गरेको काम, तपाईँहरूले देखाएको सक्रियताप्रति सरकार कतिको जानकार छ?
यो चाहिँ अब एनजिओ भनेको कुनै अर्को ग्रहबाट आएर काम गर्ने होइन, होइन। त्यस कारणले गर्दा हामी नेपाली श्रमिकहरूकै लागि उनीहरूकै हक अधिकार स्थापित गर्नलाई स्थापित भएको संस्था भएर हाम्रो काम भनेको, हाम्रो लाइन मिनिस्ट्री भनेको श्रम तथा रोजगार मन्त्रालय हो। उहाँहरूको अनभिज्ञतामा काम गर्नु त प्राय असम्भव नै छ, होइन।
भन्नाले समन्वय, सहकार्य र स्वीकार्यता कतिको छ?
समन्वय, सहकार्य, स्वीकार्यता छ। त्यसको एउटा राम्रो उदाहरण म आफै पनि यो श्रमिकको अधिकारमा काम गर्ने एउटा प्रतिनिधि भएको कारणले गर्दाखेरि अहिले वैदेशिक रोजगार बोर्डको सदस्यको रूपमा काम गर्ने अवसर दिएको छ सरकारले। त्यस्तै गरेर अहिले त्योभन्दा पनि अझ बढी महत्त्वपूर्ण काम चाहिँ वैदेशिक रोजगार नीति अहिले बन्दैछ। 12 वर्षपछि एउटा नयाँ नीति बनिएको छ।
हो।
यसको पुनर्लेखन गर्नको लागि एउटा समिति गठन गरेको छ। त्यो समितिको म आफै पनि सदस्य हुने अवसर पाएको छु। यसरी चाहिँ नीतिगत रूपमा पनि हामीलाई समावेशी गरेर र एउटा जसको सवाल उसैको नेतृत्व भन्ने जुन चाहिँ भनाइ छ नि, त्यसलाई चाहिँ अहिले सरकारले एक्नोलेज गरेको त्यो चाहिँ अनुभूति भएको छ।
सरकारले चिनेको छ, बुझेको छ, चाहेको छ, अपरिहार्यता ठानेको छ त्यसो भए, होइन त?
हजुर, तर त्यति हुँदाहुँदै पनि थुप्रै चुनौतीहरू छ।
तैपनि म त्यहीँ आउँदै थिएँ, तैपनि तपाईँहरूको संस्था खुलेको पनि 21 वर्ष भइसकेछ।
हजुर हजुर,
तपाईँहरू जस्तै अरू थुप्रै हिसाबले काम गर्ने अरू संस्थाहरू, अरू व्यक्तिहरू, अरू अभियानहरू पनि छन्, अरू कार्यक्रमहरू पनि छन्।
एकदम
सरकारले आफै पनि थुप्रै खालका कार्यक्रमहरू अघि बढाउने कोसिस गर्छ। तर पनि वैदेशिक रोजगारीमा जाने हुन त पुरुषहरू पनि थुप्रै खालका समस्यामा छन्, युवाहरू थुप्रै खालको समस्यामा छन्। महिलाकै कुरा गर्दाखेरि पनि अहिलेसम्म पनि महिलाहरू विदेशमा पुगेर बन्धकमा पर्ने, ठगीमा पर्ने, दुर्व्यवहारमा पर्ने, होइन, लगायतका थुप्रै खालका चाहिँ समस्या र उल्झनमा पर्ने घटनाहरू त घटिरहेकै छन्, होइन?
हजुर।
अझै पनि यति धेरै संयन्त्र खडा भइसके, यति धेरै कामहरू तपाईँहरूले गरिसक्नुभयो, सरकार र तपाईँहरू मिलेर कामहरू अघि बढाइरहनु भएको छ भन्दाखेरि अहिलेसम्म पनि समस्या जिउका त्युँ हुनुको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ?
यसमा चाहिँ हाम्रो यो सामाजिक संरचना, पितृसत्तात्मक सामाजिक संरचना भनेर भन्छौँ नि, यो सामाजिक संरचनाको प्रतिफल महिलालाई हेर्ने दृष्टिकोण र महिला श्रमलाई हेर्ने दृष्टिकोण र श्रमसँग जोडिएका महिलाका सवालहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ दृष्टिकोणको कारण चाहिँ यो प्रतिफल भएको हो। अब हामीले आफ्नो यात्रा सुरु गर्ने बेलादेखि नै महिलालाई एउटा श्रमिकको रूपमा हेरिने प्रचलन थिएन।
हजुर।
महिला पनि वैदेशिक रोजगारमा जान सक्छन्, उसले पनि श्रम गर्न पाउँछन्, होइन? र उसले एउटा हाम्रो संविधानले नै अहिले रोजगारीको अधिकारलाई एउटा मौलिक अधिकारभित्र राखेको छ। तर त्यति हुँदाहुँदै पनि हामीसँग वैदेशिक रोजगार ऐन छ। वैदेशिक रोजगार ऐन ल्याउनको लागि पनि हामीले थुप्रै एडभोकेसी गर्ने कामहरू गऱ्यौँ र दफा 8मा नै लिङ्गको आधारमा कुनै पनि श्रमिकलाई चाहिँ विभेद नगरिने भनेर चाहिँ नीति त वैदेशिक रोजगार ऐन त आएको छ, नीति पनि आएको छ, तर त्यति हुँदाहुँदै पनि वैदेशिक रोजगारमा जानको लागि महिलालाई अहिले पनि प्रतिबन्ध यथावत छ। यो वा त्यो नाममा उमेरको हदबन्दी, होइन, त्यस्तै गरेर अब विभिन्न यो वा त्यो बहानामा चाहिँ महिलालाई वैदेशिक रोजगारमा जानको लागि प्रतिबन्ध यथावत छ। त्यसको प्रतिफल महिलाहरू अहिले तपाईँले भन्नुभयो जस्तै वैदेशिक रोजगारमा घरबाट निस्केदेखि नै उनीहरूको चुनौतीहरू, समस्याहरू उनीहरूले भोग्नुपर्ने, जोखिमहरू भोग्नुपर्ने।
त्यो अप्ठ्यारो बाटो छिचोल्नको लागि चाहिँ अवैधानिक बाटो रोज्न बाध्य हुन्छन् महिलाहरू भन्ने छ।
हजुर, यो अहिले सरकारले नै वैदेशिक रोजगारमा जानको लागि महिलाहरूलाई चाहिँ अवैधानिक बाटो रोज्नु है भनेर पुस गरेको चाहिँ अवस्था छ। अहिले हाम्रो एकमात्र अर्जुन दृष्टि भनौँ न, महिलाको प्रतिबन्ध चाहिँ समस्याको समाधान होइन, प्रतिबन्ध फुकुवा गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो अभियान छ।
र यस्तो सरकारले भनिरहेको छ कि हुन त त्यो मुलुकहरू तोकेरै प्रतिबन्ध लगाइएको छ नि, जुन मुलुकहरूमा चाहिँ महिलाहरू बढी समस्यामा परे, बन्धकमा परे, महिलाहरूको चाहिँ असाध्यै दयनीय अवस्था देखेर सरकारले त्यो समस्या समाधान नभएसम्म चाहिँ बन्द गर्ने भनेर बन्द गरेको अवस्था होइन र?
हजुर, बन्द गरेर अनि आफूले आफ्नो जिम्मेवारी र राज्यले दायित्वबाट हाइसन्चो भएर बस्न सक्ने अवस्था छैन एक। र त्यो जुन जुन कन्ट्री, जस्तै अब हामीले गल्फ कन्ट्री भन्छौँ नि, जिसिसी कन्ट्री, खाडी मुलुक लगायतका मिडल इस्ट, मध्यपूर्वी देशहरूमा हाम्रा महिला कामदारको चरित्रलाई एकपटक हामीले चाहिँ हेर्नुपर्ने हुन्छ।
हो हो।
कस्तो महिलाहरू वैदेशिक रोजगारमा जान्छन् भन्दाखेरि जो चाहिँ नेपालभित्रै घरेलु हिंसामा परेका, आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक रूपले बहिष्करणमा परेका त्यस्ता महिलाहरू गइराख्नु भएको छ। उहाँहरूको त राज्यको मूलधारमा उहाँहरू कहिले पनि पर्नु भएको छैन। उहाँहरूको शिक्षामा पहुँच छैन, सूचनामा पहुँच छैन, स्वास्थ्यमा पहुँच छैन, अर्थात् समग्र सोसल प्रोटेक्सन भन्छौँ नि, सामाजिक सुरक्षाको घेराले नसमेटेका महिलाहरू वैदेशिक रोजगारमा गएका छन्। उहाँलाई आफ्नो अधिकार के हो भन्ने कुरा पनि थाहा छैन। त्यस्तो अवस्थाको महिलाहरू वैदेशिक रोजगारमा गएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो अधिकार दाबी गर्न सक्दैनन्। उहाँहरूकै मुखपत्र भएर हामीले चाहिँ काम गरिरहेको, अभियान गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रा महिलाहरू जाने भनेकै, उहाँहरूले जानेको भनेकै त्यो घरको काम गर्न जाने गृह श्रमिकको रूपमा जानुहुन्छ र गृह श्रमिकलाई चाहिँ त्यो देशको कानुनले पनि समेटेको छैन। त्यस कारणले गर्दाखेरि अनि उहाँहरू चाहिँ तालिम प्राप्त भएर योग्य दक्ष भएर जान सक्ने वातावरण यहाँ सरकारले बनाइदिएको छैन। अनि उताको डिमान्ड र सप्लाईको बिचमा चाहिँ एउटा ग्याप छ, ह्युज डिमान्ड छ, धेरै माग छ हाम्रा गृह श्रमिकहरूको होइन।
हो।
त्यस कारणले गर्दा यसलाई त एउटा लाभको रूपमा सरकारले लिनुपर्छ, किनभने हाम्रा महिलाहरू जो चाहिँ लिटरली इलिटरेट, पटक्कै पढ्न नसक्ने, आफ्नो भाषा बाहेक नेपाली भाषा राष्ट्रिय भाषा समेत बोल्न नसक्ने महिलाहरू गइराख्नु भएको छ। तर उहाँहरूको कन्ट्रिब्युसन, उहाँहरूले आफ्नो परिवारमा पुर्याएको योगदानलाई पनि अहिलेसम्म सरकारले चाहिँ त्यसलाई चाहिँ विश्लेषण नगरेको अवस्था छ। हाम्रो भनाइ चाहिँ अन्धाधुन्दा रूपमा पठाउनुभन्दा राज्यको दायित्व हुन्छ आफ्नो गृह श्रमिक जाने कुन कुन मुलुकमा गएका छ त्यसको अभिलेखीकरण गरेर अनि उनीहरूसँग चाहिँ द्विपक्षीय श्रम सम्झौता गर्ने, त्यसमा पनि महिला मैत्री, घरेलु कामदार मैत्री श्रम सम्झौता गर्न सकेको खण्डमा उनीहरूको अहिले जुन अवस्था छ त्यो अवस्थाको अधिकार चाहिँ मा चाहिँ आफ्नै अधिकार दाबी गर्न सक्ने एउटा वातावरण हुन्छ भन्ने हाम्रो भनाइ छ।
सरकारले राख्ने अभिलेखको त के कुरा गर्नु, अहिले रसिया युक्रेन युद्धमा गएका नेपालीहरूको केही सयको सङ्ख्या त सरकारसँग छैन, सरकार अनभिज्ञ छ होइन।
हजुर हजुर हजुर
अब इजरायल हमासको अर्को दुर्घटनामा त्यहाँ फँसेका नेपालीहरूको अवस्था अहिलेसम्म सरकार त्यसप्रति अनभिज्ञ छ।
हजुर हजुर
सरकारले राख्ने अभिलेखको त अहिले चर्चा गर्नु पनि बेकार जस्तो हुन्छ।
हजुर हजुर
सरकारले अभिलेख राख्नमा ध्यान पुर्याइदिएको भए त अरू थुप्रै खालका वैधानिक बाटोहरू पनि खुल्थ्यो होला, राम्रा कुराहरू सुरुवात हुन्थ्यो होला। भन्नाले तपाईँको भनाइको आशय चाहिँ सरकारले वैधानिक बाटोलाई अस्वाभाविक हिसाबले रोकेर अवैधानिक बाटोतर्फ जानको लागि प्रश्रय गरिरहेछ, बाध्यकारी अवस्था, किनकि देशभित्र रोजगार छैन अथवा तपाईँले भनेकै शब्द सापट्टि लिँदाखेरि नेपालमा नेपाली समाजले बहिष्कृत गरेका थुप्रै हिसाबले चाहिँ यहाँ बस्नको लागि थुप्रै हिसाबले अयोग्य जस्तो बनाइदिएका महिलाहरू चाहिँ विशेष गरेर विदेशमा गएर कम्तीमा खुसीको सन्तोषको सास फेर्न चाहन्छन्, ती महिलाहरू चाहिँ अवैधानिक बाटो भएर जान बाध्य छन् होइन त।
हजुर बाध्यकारी अवस्था सृजना गरेको छ। छैन। हजुर हजुर हजुर
अब महिलाहरू त गइरहेछन् होइन, तपाईँहरूले सायद रोजगारदाताहरूसँग पनि पैरवी गर्नुभएको छ, त्यहाँसम्म पनि तपाईँहरूको कुरा पुर्याउनु भएको छ कि नेपाली महिलाहरू चाहिँ को अवस्था सुधार मतलब सुरक्षित हिसाबले चाहिँ रोजगार स्थलमा काम गर्ने एउटा वातावरण बनोस् भनेर तपाईँहरूले नेपाल सरकारलाई सँगसँगै रोजगारदाताहरूसम्म पनि घचघच्याउने कामहरू गर्नुभएको छ?
एकदमै एकदमै हजुर गर्छौँ। किनभने अहिले अघि नै मैले यहाँलाई निवेदन गरिसकेँ नि, हामी विभिन्न रिजनल प्लेटफर्ममा पनि हाम्रो एक्सेस भएको कारणले गर्दाखेरि नेपालकै यो कोलम्बो प्रोसेस भनेर आबुधाबी डायलग जस्ता यो चाहिँ एउटा प्लेटफर्महरू छ, त्यो प्लेटफर्ममा गएर पनि हामीले आफ्नो महिला श्रमिकहरूको अवस्थाको बारेमा, उनीहरूको अधिकार कसरी सुनिश्चित गर्नुपर्छ, उनीहरूको बेसिक ह्युमन राइट्सलाई कसरी एन्स्योर गर्नुपर्छ भनेर पनि हामीले त्यो क्षेत्रमा गएर पनि आफ्नो कामहरू, आफ्नो एडभोकेसी गर्ने कामहरू, आवाजहरू उठाउने काम गरेका छौँ।
हजुर हजुर।
त्यसकै फलस्वरूप चाहिँ कामदार प्राप्त गर्ने राष्ट्रहरूले पनि आफ्नो विद्यमान श्रम ऐनहरूलाई परिवर्तन परिमार्जन गर्ने पहल कदमीहरू पनि भइरहेको छ। उदाहरणको रूपमा साउदी अरबले नै गृह श्रमिकलाई सम्बोधन गर्ने, कटारले गृह श्रमिकलाई सम्बोधन गर्ने, यस्ता कामहरू चाहिँ केही हदसम्म प्रयासहरू चाहिँ भएका छन्। तर यसको अर्थ चाहिँ एकदमै रामराज्यै भयो, त्यहाँ चाहिँ कुनै पनि समस्या छैन भन्ने त होइन। त्यसको लागि हामी जाने श्रमिकलाई पनि आफ्नो तयारीका साथ पठाउनको लागि पनि राज्यले त्यो व्यवस्था, त्यसको लागि व्यवस्थापन गर्ने, नियमन गर्ने, अनुगमन गर्ने काम चाहिँ राज्यको हो।
अब एउटा त सुरक्षाको कुरा, जीवन रक्षाको कुरा, एउटा स्वतन्त्र स्वाभिमान भनौँ न, नियमअनुसारको स्वतन्त्र, त्यो भएर नेपाली श्रमिकहरूले विदेशमा श्रम गर्न पाउने अधिकार अन्तर्राष्ट्रिय संविधानले, अन्तर्राष्ट्रिय कानुनले पनि दिएको छ।
एकदम नै। हजुर हजुर हजुर
जुनसुकै देशको नागरिक जुनसुकै देशमा गएर काम गर्न पाउने अधिकार छ होइन, तर नियमको कानुनको दायरामा रहेर।
एकदम एकदम नै। हजुर
र यसको लागि सँगसँगै पारिश्रमिकको पनि कुरा आउँछ।
हजुर
नेपाली श्रमिकहरूले विदेशमा पाउने पारिश्रमिक, विशेष त तपाईँले नाम लिएकै देशहरू लगायतका, मलेसिया लगायतका मुलुकहरूमा, मध्यपूर्वी एसियाका मुलुकहरूमा चाहिँ असाध्यै कम न्यून पारिश्रमिकमा, हुन त मलेसियामा अलिकति सुधारिँदो छ अहिले होइन, असाध्यै न्यून पारिश्रमिकमा चाहिँ नेपाली कामदारहरू काम गर्न बाध्य छन्।
हजुर
सरकारले पटक पटक छलफलको प्रयास थालेको भन्ने कुरा त आउँछ, तर तपाईँले भने जस्तै उपलब्धि भने शून्य प्राय छ होइन।
हजुर
एकदमै छिटो यो समाधान गर्नको लागि नेपाली श्रमिकहरूको सुरक्षा, जीवन रक्षा, उनीहरूको चाहिँ आत्मस्वाभिमानको पनि सुरक्षा, सँगसँगै पारिश्रमिक पनि सन्तोषजनक हुने किसिमको वातावरण बनाउनको लागि सरकार सरकार बीचको वार्ता अथवा कुन कुन कदम सरकार नेपाल सरकारले चाल्यो भने चाहिँ छिटो समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त अहिले एमओयु भन्ने कुरा छ।
हजुर
म चाहिँ एमओयु भन्दा पनि बाइल्याटरल अग्रिमेन्ट गर्नुपर्छ। त्यस्तो स्पेसिफिक जबको लागि स्पेसिफिक रूपमा चाहिँ हामीले एमओयु नभइकन बाइल्याटरल अग्रिमेन्ट गर्नुपर्छ।
हजुर
जस्तै उदाहरणको रूपमा सरकारसँग, हाम्रो सरकारसँग चाहिँ सरकारले आफ्नो क्षमता अभिवृद्धि गर्नु पर्यो कि डिमान्ड गर्नको लागि, त्यहाँ त ह्युज डिमान्ड छ, डिमान्ड अनुसारको सप्लाई पुरा गर्नको लागि चाहिँ मैले चाहिँ अहिले हामीले न्यूनतम ज्यालाको कुरा गरिरहेका छौँ।
हो, हामीले पनि डिमान्ड राख्न सक्नु पर्यो होइन?
एकदम नै हामीसँग यति जस्तै अब जनशक्ति छ, त्यो जनशक्तिलाई चाहिँ कम्तीमा पनि यो बोर्डर लाइन नभइन्जेलसम्म चाहिँ हामी चाहिँ श्रमिक पठाउनको लागि हामी तयार छैनौँ भनेर सरकारले अडान लिएर श्रमिक मैत्री जुन चाहिँ कूटनीतिक पहलहरू हुन्छ नि, कूटनीतिक पहलहरूमा चाहिँ त्यसरी चाहिँ आफ्नो अडान लिन सक्नुपर्छ र साथसाथै तयारी पनि हुनु पर्यो, हामीसँग संरचनाहरू पनि तयार हुनु पर्यो।
जनशक्ति छ होइन? हो
जस्तै उदाहरणको रूपमा वैदेशिक रोजगारलाई नियमन व्यवस्थापन गर्न फिलिपिन्स जस्तो मुलुक चाहिँ एकदमै उदाहरणीय छ।
हो,
त्यस्ता मुलुकहरूले गरेका असल अभ्यासहरूलाई चाहिँ हामीले चाहिँ रेप्लिकेसन गर्ने र साथसाथै आफ्नो कूटनीतिक नियोगहरूलाई पनि स्ट्रेन्थेन गर्नको लागि चाहिँ पहल कदमी गर्ने, त्यसमा चाहिँ लगानी गर्नु पर्यो। किनभने अहिले रेमिटेन्सको कुरा गरेछ, हाम्रो इकोनोमिक चाहिँ रेमिटेन्सले चाहिँ थेगेको भनेर हामी चाहिँ क्लेम गर्छौँ, एकदम गर्वका साथ कुरा गर्छौँ। तर त्यो रेमिटेन्स पठाउने श्रमिकहरूलाई सहजीकरण गर्ने जिम्मेवारी त दायित्व त राज्यको हो।
एकदमै।
त्यस कारणले गर्दाखेरि रेमिटेन्सको कुरा गर्दाखेरि महिलाहरू अभिलेखीकरण नभइकन गएको कारणले गर्दाखेरि कति विप्रेषण नेपाली महिलाले नेपाल भित्र्याएका छन्, उनीहरूको योगदान कति छ भन्ने कुरा पनि अहिलेसम्म सरकारसँग कुनै पनि त्यस्तो अभिलेख छैन। त्यो अभिलेख राख्ने र साथसाथै त्यो महिला श्रमिकहरूलाई पनि सहजीकरण हुनको लागि उनीहरूको वैदेशिक रोजगार सहज र अर्को सम्मानित र मर्यादित श्रम गर्न पाउने वातावरण सृजना गर्ने दायित्व र जिम्मेवारी चाहिँ हाम्रो सरकारले लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
सरकारकै अङ्ग हो राजदूतावास, हरेक मुलुकमा छन् होइन?
हजुर,
राजदूतावासको कदम हेर्ने हो भनेदेखि निरीह जस्तो देखिन्छ र नियुक्तिकै लागि नियुक्ति लिएर चाहिँ नियुक्त भए जस्ता राजदूतहरू छन् प्राय।
एकदम नै।
यो तितो यथार्थ हामीले लुकाउनु पर्दैन।
हजुर हजुर, एकदम।
सायद तपाईँले भनेका सरकारले गर्नुपर्ने सुधारात्मक कदमले ती राजदूतावासहरूले पनि कूटनीतिक पहल एउटा स्थापित गर्नको लागि भूमिका खेल्न सक्छन् होला। अब महत्त्वपूर्ण कुरा जगमा आउँछ होइन? जग भनेको तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, विदेश जाने सोच बोकेका महिलादेखि विदेश पुगेर फर्केका महिलाहरूसम्म चाहिँ तपाईँहरूले विभिन्न चरणमा सहयोग गर्नुहुन्छ महिलाहरूको लागि होइन, श्रमिकहरूको लागि।
हजुर हजुर,
पौरखी नेपालले चाहिँ विदेश जाने सोच भएका या विदेश जाने सोच अनुसारको प्रक्रियामा अघि बढिसकेका महिलाहरूलाई कसरी पत्ता लगाउँछ? पौरखी नेपालको संयन्त्र कस्तो छ? किनकि अझै समस्या जिउका त्यो हुनुको एउटा कारण चाहिँ पौरखी नेपाल जस्ता संस्था र संस्थाको भावना चाहिँ सबै महिलासम्म नपुगेको यथार्थ हो नि त होइन?
एकदम नै।
पौरखी नेपालले चाहिँ कसरी ती महिलाहरूसम्म पुग्ने कोसिस गर्छ? पौरखी नेपालको संयन्त्र कस्तो छ? कस्तो कस्तो रणनीति बनाएर चाहिँ ती महिलाहरूसम्म, विदेश जाने सोच बनाएका र प्रक्रिया अघि बढाएका महिलाहरूसम्म पुग्छ पौरखी नेपाल?
एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो। मैले अघि नै यहाँलाई निवेदन गरेँ, हामीले एउटा कुर्सी र टेबलबाट हामीले आफ्नो यात्रा सुरु गरेका थियौँ र काम गर्ने सिलसिलामा चाहिँ हामीले इमर्जेन्सी सेल्टर होम रन गऱ्यौँ होइन। इमर्जेन्सी सेल्टर होम रन गरिसकेपछि त्यो इमर्जेन्सी सेल्टर होमबाट ग्रेजुएट भएका जसलाई चाहिँ हामीले इमर्जेन्सी सेल्टर होममा आइसकेपछि उनीहरूलाई लाइफ स्किलको कुराहरूदेखि लिएर सुरक्षित वैदेशिक रोजगारको बारेमा होइन, हाम्रो महिलाको अधिकारको बारेमा, नेपालभित्रै पनि हाम्रा अधिकारहरू के के छन्, एउटा महिला भएर एउटा नागरिक भएर हामीले उपभोग गर्न पाउने अधिकारहरू के के छन्, स्थानीय सरकारदेखि लिएर हामीले तिनै तहको सरकार अहिले जुन चाहिँ सरकारको संरचना छ सो अनुरूप चाहिँ हामीले काम गर्छौँ होइन। अब फर्केर आएका महिलाहरूलाई चाहिँ हामीले उनीहरूलाई एउटा आफ्नो समुदायमा आफ्नो क्षेत्रमा चाहिँ एम्बेसेडरको रूपमा चाहिँ हामीले उहाँहरूलाई परिचालन गर्छौँ। सबैभन्दा पहिला त उनीहरूलाई आफ्नै अधिकारको बारेमा, वैदेशिक रोजगार भनेकै के हो भन्ने बारेमा चाहिँ उहाँहरूलाई सचेतीकरण गर्नको लागि हामीले मोबिलाइज गर्छौँ, उनीहरूलाई एम्पावर गर्छौँ र उनीहरूलाई मोबिलाइजेसन गर्ने काम गर्छौँ।
अझै मेरो विचारमा सबै महिलाहरूसम्म पुग्नको लागि चाहिँ जस्तो पासपोर्ट त अनिवार्य चाहिन्छ विदेश जानको लागि, पासपोर्ट बनाउनको लागि ओडाबाट कतिजना महिलाले सिफारिस लिए त्यो अभिलेख सायद तपाईँहरूले राख्न सक्नुहुन्छ होला स्थानीय तहको ओडासँगको समन्वयमा होइन?
एकदम नै, एकदम नै। हजुर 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 हजुर
अनि त्यो सायद राखी पनि रहनुभयो होला।
हजुर
पासपोर्ट कतिवटा इस्यु भयो जिल्लाबाट या केन्द्रीय राजधानी विभागबाट भनेर तथ्याङ्क राखियो भनेदेखि चाहिँ एउटा संयन्त्र यस्तो पनि खडा हुन आवश्यक छ जस्तो देखिन्छ कि पासपोर्टधारी भनौँ न पासपोर्ट बनाइसकेका महिलाहरू कतिजना चाहिँ विदेश जाने तर्खरमा छन् त, कतिजना चाहिँ नेपालमै छन् त, कतिजना पुगिसके भनेर चाहिँ पासपोर्टको आधारमा पनि एउटा ट्र्याकिङ गर्ने अथवा अभिलेख राख्ने सिस्टम बनाउन सकिन्छ होला।
एकदमै। संस्थाको पनि एउटा एनजिओ हो होइन, एनजिओको पनि आफ्नो लिमिटेसनहरू छ।
हजुर, त्यो त हो।
हामीले चाहिँ के गर्छौँ भने हामीसँग परियोजना भएको खण्डमा चाहिँ हामीले यो पासपोर्ट वितरण गर्ने डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस हुन्छ नि, सिडिओ कार्यालयमा सूचनाको एउटा सूचना कक्ष नै स्थापित गरेर त्यहाँ चाहिँ वैदेशिक रोजगारमा जान चाहनेहरूलाई हामीले चाहिँ सूचनाहरू दिने, तिमी कहाँ जाने, किन जाने, के गर्न जाने, अनि गएर त्यहाँ समस्यामा पर्यो भने तिमीले कसलाई चाहिँ हारगुहार माग्ने होइन, अनि तिम्रो अनुपस्थितिमा तिमीले भोगिरहेको, तिमीले वहन गरिरहेको पारिवारिक जिम्मेवारी कसले वहन गर्छ भन्ने किसिमको उसको मनोसामाजिक परिवार व्यवस्थापनको कुरादेखि लिएर आर्थिक साक्षरताको कुराहरू सम्पूर्ण कुराहरू चाहिँ हामीले प्याकेजमा नै हामीले दिन्छौँ।
हजुर, ए काउन्सिलिङ पनि त्यहीँ सूचना।
र वार्ड स्थितमा चाहिँ हामीले 21 बुँदेदेखि 25 बुँदे सूचनाहरू चाहिँ हामीले वडापत्र टाइपले वडा वडामा लगेर हामीले चाहिँ त्यहाँ डिस्प्ले गरिदिएका छौँ। यदि तपाईँ वैदेशिक रोजगारमा जानु चाहनुहुन्छ भने कम्तीमा पनि तपाईँ वैधानिक हो कि होइन, वैधानिक तवरले जाँदाखेरि के फाइदा हुन्छ, अवैधानिक तवरले जाँदाखेरि कस्ता जोखिमहरू हुन्छन् भन्ने किसिमका प्रश्नहरू सहितको हामीले चाहिँ वडा कार्यालयहरूमा चाहिँ त्यो डिस्ट्रिब्युसन गर्ने काम पनि गरेका छौँ। र अर्को कुरा भनेको चाहिँ त्यहाँबाट आइसकेपछि पनि हामीले यो अहिले कोरोनाभन्दा पहिलासम्म थियो यो हाम्रो बस पार्क छैन यहाँ, के अरे गङ्गबु बस पार्कमा, नयाँ बस पार्कमा हाम्रा श्रमिकहरूको क्यारेक्टराइटिक्स हेर्दाखेरि चाहिँ प्लेन चढेर आउन सक्ने त हुँदैन, सबै बस चढेर आउने, नाइट बसमा आयो र त्यहाँ झर्ने, अनि त्यसपछि फेरि डाइरेक्ट एयरपोर्टमा गएर वैदेशिक रोजगारमा जाने भएपछि हामीले के एउटा रणनीति गऱ्यौँ भने सूचना दिने एकदम भले त्यो ढिलै भए पनि कम्तीमा पनि त्यहाँ एउटा सूचना कक्ष स्थापित गर्नु पर्यो भनेर त्यहाँ पनि हामीले सूचना कक्ष स्थापित गरेर चाहिँ सूचनाहरू दिने, हाते पुस्तिकाहरू दिने, तपाईँ प्लेनमा जाँदाखेरि यो कुराहरू पढ्नु है भनेर, तपाईँ जाने देशको दूतावासको ठेगाना तपाईँलाई थाहा छ, यदि तपाईँ मलेसिया जाँदै हुनुहुन्छ भने मलेसियामा चाहिँ नेपाली दूतावासको ठेगाना यो हो, तपाईँलाई समस्या पर्यो भने उहाँसँग सम्पर्क गर्नुहोस् भन्ने जस्ता त्यो साधारण कुराले पनि पछि ठुलो इम्प्याक्ट पार्दो रहेछ त्यो।
नयाँ बस पार्क, हजुर। हो।
र एयरपोर्टमै पनि हाम्रो इन्फर्मेसन बुथ थियो, त्यसको दुईवटा काम थियो, लासहरूलाई व्यवस्थापन गर्ने, त्यहाँ लास आइसकेपछि पनि वर्कर्सहरूको डेड बडी आइसकेपछि पनि तुरुन्तै घर जान सक्ने अवस्था थिएन कि, र त्यो कागजपत्रहरू कागजी झन्झट हुन्छ, अनि गाउँबाट आएको पेटमा पनि बच्चा, काँधमा पनि बच्चा, श्रीमानको लास लिन आएको महिलाको अवस्था तपाईँ आफै परिकल्पना गर्नुहोस् न।
अनेक प्रक्रियाको झन्झट त्यहाँ, होइन?
त्यस्ता महिलाहरू आउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ बोर्ड भनेको के हो थाहा छैन, अनि बोर्डले चाहिँ सब व्यवस्थापन गर्ने जिम्मेवारी लिएको छ, गाउँसम्म पुर्याउने। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँ पनि हजुर अपमान, डेड बडीलाई पनि सम्मान छैन।
जीवनभरि अपमानित हुने श्रमिक मृत्युपछि पनि अपमानित हुन्छ।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ पौरखी नेपालले सर्वोच्चमा रिट पनि दिएका थियौँ। अब डेथको चाहिँ नेचुरल डेथ, कार्डियाक अरेस्ट भनेर आएको हुन्छ, अन्त एउटा श्रमिकले मृत्यु भइसकेपछि पनि न्याय नपाएको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि सर्वोच्चमा नै हामीले रिट दिएर जित्न त जित्यौँ, तर त्यसको अझै पनि प्रभावकारी कार्यान्वयन भएको छैन। र एयरपोर्टमै पुगिसकेपछि पनि आफ्नो वर्किङ भिजा कम्प्लिट छ कि छैन, त्यहाँको त्यो फ्लाइ गर्न कम्तीमा पनि 6 महिनाको भिजा भएको हुनुपर्छ, त्यस्तो कुराहरू पनि थाहा नभएका हाम्रा श्रमिकहरू श्रम स्वीकृति नलिकन गएको पूर्ण के अरे फेरि पनि श्रम स्वीकृति लिन, पूर्ण श्रम स्वीकृति लिनुपर्ने त्यो प्रावधानहरूको बारेमा पनि जानकारी नभएर आफ्नो बेलुकीको फ्लाइट छ बिहानै आएर बसिरहेको अवस्थाहरू पनि हुन्छ। त्यहाँ भएपछि एउटा यसो वेटिङ रुममा एक ग्लास पानी दिएर बस, अनि तिमीहरू चाहिँ भने यस्तो साधारण कुरा। अनि तपाईँलाई समस्या पऱ्यो भने तपाईँको यो ओरिजिनल पेपर्सहरूको चाहिँ फोटोकपी गरेर तपाईँलाई पुऱ्याउन आउने मान्छेलाई दिनु, भोलि तपाईँलाई भवितव्य पऱ्यो, सबै समस्या पऱ्यो भने पनि तपाईँले एउटा हार गुहार माग्ने आधार हुन्छ।
धेरै श्रमिकहरूको चाहिँ कुनै पनि प्रमाण नभएको कारणले गर्दाखेरि उहाँहरूले न्यायमा पहुँच नहुने हामीले थुप्रै केसेसहरू देख्यौँ। त्यस कारणले गर्दाखेरि अन्यायमा प्रक्रियाको कारणले गर्दा न्याय नपाउने त्यो एकदमै कहाली लाग्दो दुःखदायी अवस्था भएको कारणले गर्दाखेरि त्यसरी हामीले एसिस्ट गर्ने काम चाहिँ गर्छौँ।
अन्यायमा परे पनि प्रक्रियाको कारणले चाहिँ न्यायको पहुँचमा नपुग्ने। हजुर।
हजुर
हुन त अब यो अन्तिम अन्तिममा छौँ हामी। हुन त नेपाल सरकार अस्थिर हुन्छ, कति बेला कुन मन्त्री कतिखेर परिवर्तन हुन्छ, के कारणले परिवर्तन हुन्छ भन्ने कुरा थाहै पाइँदैन होइन।
हजुर हजुर हजुर
अहिले नयाँ श्रम मन्त्री हुनुहुन्छ, हुन त उहाँ दोस्रो पटक हुनुभयो हो होइन।
हजुर।
नयाँ श्रम मन्त्री आए पछाडि तपाईँहरूमा केही आश जागेको छ उहाँले गरेको कामप्रति संक्षिप्तमा?
अब युवा हुनुहुन्छ अनि युवाको समस्या चाहिँ उहाँले बुझ्नुहुन्छ भन्ने चाहिँ एउटा आश चाहिँ छ होइन। योभन्दा पहिलाको श्रम मन्त्री पनि एकदमै एकदमै हुन्छ।
जस्तो तपाईँहरूको त भेटघाट भइराख्या होला नि अहिले?
हामी यो समितिमै बसेर काम गरेको कारणले गर्दाखेरि यो बोर्डको अध्यक्षता पनि मन्त्रीले गर्नुहुन्छ।
हो।
योभन्दा पहिलाको मन्त्री पनि असाध्यै केही गरौँ, केही परिवर्तन गरौँ भन्ने सोचले नै आएको हुन्छ। मन्त्रीहरू कुनै पनि नेतृत्वमा आउनेहरूले एक्ज्याक्टली
तर त्यो सोच नसकिँदै, सोच कार्यान्वयन नहुँदै कार्यकाल सकिन्छ होइन।
त्यही कारणले गर्दा अहिले यो च्यालेन्ज चाहिँ हामीलाई त्यही छ। नयाँ आउनुहुन्छ, उहाँलाई हाम्रो बारेमा बुझायो अनि त्यसपछि फेरि अब केही हुन्छ कि, अब केही परिवर्तन हुन्छ कि भनेर आश लाग्ने बेलामा फेरि परिवर्तन भइहाल्नुहुन्छ अनि त्यसपछि एकदम निराश हुनुपर्ने अवस्था छ।
हजुर, जस आशावादी हुनुहुन्छ होइन त?
आशा छु, त्यही कारणले काम गर्दैछु।
अन्तिममा हजुर, अन्तिममा छौँ, एकदमै छोटोमा, वैदेशिक रोजगारीमा जान चाहने हरू महिला मात्रै नभएर सबै युवा महिला सबैलाई, विशेष गरेर बन्धकमा पार्न सक्ने, समस्यामा पर्न सक्ने मुलुक जुन सम्भावित मुलुकहरू छन् ती मुलुकमा जान चाहने या जाने कोसिसमा रहेका या गइसकेका व्यक्तिहरूलाई, विशेष त महिला युवाहरूलाई के भन्न चाहनुहुन्छ अलिकति संक्षिप्तमा?
हजुर। अहिले यो बदलिँदो परिस्थितिमा चाहिँ सबैको चाहना अहिले जिरहेको जीवनमा त फरक जीवन जिउने एउटा चाहना हुन्छ, त्यो मानवीय स्वभाव हो। तर पनि हतारमा गल्ती गरेर फुर्सदमा पछुताउनु पर्ने त्यो वातावरण सृजना नगर्नको लागि चाहिँ म जाने राष्ट्रको चाहिँ अवस्था, म कहाँ जाँदैछु, किन जाँदैछु, के काम गर्नको लागि जाँदैछु र त्यहाँ चाहिँ मेरो वैधानिकता हुन्छ कि हुँदैन, लिगल स्टेटस के हुन्छ, सबैभन्दा पहिला चाहिँ कानुनी अवस्था के हुन्छ भनेर बुझ्नु चाहिँ एकदमै जरुरी छ। अवैधानिक भयो भने मैले कस्ता जोखिमहरू भोग्नुपर्छ भन्ने कुरा एकदम हावादारी लहलहीमा नगइकन नबुझिकन चाहिँ वैदेशिक रोजगारमा जानुको लागि चाहिँ त्यसरी योजना बनाउनु चाहिँ एकदमै हानिकारक हुन्छ। त्यसकारणले बुझेर मात्रै एकदम आफ्नो योजना बनाउनको लागि म समग्र युवाहरूलाई चाहिँ अनुरोध गर्दछु। अनि त्यसमा पनि अब महिलाको कुरा गर्दा त महिलाले त अहिले पनि जान दिएको छैन, जान नदिए पनि हाम्रो खुला बोर्डरको उपयोग गर्दै हाम्रा महिलाहरू गइरहेको छ। त्यस कारणले गर्दाखेरि जाँदाखेरि त्यो महिलाहरूलाई पनि राज्यको दायित्व हो र यो चाहिँ ब्यान चाहिँ खुला गर्नुपर्छ भन्ने मेरो आह्वान छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।